नमस्कार हजुर।
हजुरको शुभ नाम चाहिँ?
मेरो अर्जुन बराइली हो।
हजुर, घर चाहिँ?
घर मेरो धरान।
धरान।
धरान हजुर।
अहिले यो ताप्लेजुङ फुङलिङ बजारको वीरेन्द्र चोकमा चाहिँ नयाँ पसल हो तपाईँको?
हजुर, नयाँ भर्खर अस्ति 21 गतेदेखि सुरु गरेको हो।
हजुर,
यहाँ सबै थोक पाइन्छ भनौँ न, खुकुरी,
के के पाइन्छ सुनाइदिनु न सबैले।
खुकुरीहरू, कच्याहरू, यो बाँस काट्ने आराहरू, कोटे कोदालाहरू, सब्जी काट्ने छुरीहरू भनौँ न, अब यो यस्तै कोदानहरू सबै सबै थोक पाउँछ, सबै थोक पाउँछ।
हजुर, अनि
अब यहाँ बिग्रेको कुकरहरू सबै कुकरहरू पनि बन्छ, सबै ग्यासहरू बिग्रेको ग्यासहरू पनि बन्छ, सबै थोक हुन्छ।
हजुर, तपाईँले कुनै मन पराएर अनलाइनमा मगायो भने कसरी दिनुहुन्छ?
त्यो पनि हुन्छ, अनलाइनमा पठाउन सकिन्छ। अब
सकिन्छ। तपाईँको सम्पर्क नम्बर?
सम्पर्क नम्बरहरू छ,
ए
भन्नुहोस् न, कति छ नम्बर चाहिँ?
सम्पर्क नम्बर 9841709866, त्यो नम्बरमा फोन गर्दाखेरि पाउनुहुन्छ।
हजुर।
म आइनँ नि त नि।
हजुर।
ल, ताप्लेजुङमा नयाँ पसल हाम्रो विशेष गरी याक्थुङहरूसँग चाहिँ खुकुरी बिना हुँदैन। यो खुकुरी पसल चाहिँ ताप्लेजुङमा नयाँ पसल हो।
वीरेन्द्र चोक।
वीरेन्द्र चोकमा पाइन्छ यो। यो वीरेन्द्र चोक अलिक वरतिर आएर यो पुरानो हाम्रो मन्त्री विष्णु महाजन घर जाने पाटो वरतिर यो चाहिँ यो घर चाहिँ श्रेष्ठहरूको घर हो।
श्रेष्ठको घर हो,
अनि यहाँ चाहिँ पहिले तेलहरू के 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 पसलहरू पनि थियो।
भरत श्रेष्ठको घर हो।
भरत श्रेष्ठको घर। ल, तपाईँहरूले कोदालो, हामी चाहिँ काङ भन्छौँ, अनि आरा, चिम्टा, अनि कचिया, अनि यो चुलेसीदेखि लिएर यो चाहिँ हामी चाहिँ खुर्मी भन्छौँ।
कचियाहरू, चुलेसी,
हाम्रो युमालाई पूजा गर्दा पनि चाहिन्छ र मङ्सिर महिनामा कोदो काटियो भने चाहिँ साह्रो राम्रो। अनि कच्चे, अनि यो चाहिँ कर्दा, यो चाहिँ बन्चरू, अनि विशेष गरी कुटे कदालोहरू पनि पाउँदो रहेछ। सबै पाइन्छ। अब यो अनुसारले चाहिँ गाउँको हाम्रो आरानको त कामै भएन नि।
यो चुलो पनि पाउनु, ओदान,
अनि यहाँ ओधान पनि पाउँदो रहेछ गाउँमा चाहिँ, यो चाहिन्छ गाउँमा। अनि यो चाहिँ बाँदरलाई साह्रो दुःख दियो भने यो पनि यहाँ पाइँदो रहेछ।
यो पासो राख्ने के
यो मेन यस्तो पनि हुन्छ नि, के अरे के पो भन्छ यसलाई? करुवा, करुवा।
अनि यो चाहिँ हलो बनाउँदाखेरि चाहिने करुवा, यो चाहिँ विशेष गरी किसानीहरूले हलो बनाइन्छ त्यतिखेर चाहिने। अनि यो तेलहरू के के मिठो खानेलाई चाहिँ ऊ पनि रहेछ।
ए बाँदर तर्साउने
अनि यहाँ चाहिँ कुकर बिग्रियो भने पनि बन्दो रहेछ। अनि यो आधुनिक अहिले कोठाभित्रै चुल्हा बनाएर यसो आगो बनाउने पहिले जस्तो छैन, अहिले चाहिँ यो आधुनिक खालको पनि आएको छ। अनि यो चाहिँ नाङ्लो गाउँघरमा चाहिन्छ। ल, अब यो चाहिँ हाम्रो
टोइलेट
होइन,
महावीर पुनको आविष्कारबाट यहाँ चाहिँ पानी हालेर हल्लाएर पड्काउने। यो पहिले सुरुमा चाहिँ महावीर पुनले बनाएको थियो, अहिले चाहिँ थुप्रैले बनाउनुहुन्छ।
केमा काम लाग्छ?
यो चाहिँ हाम्रो चाहिँ बाँदर खेदाउने अरे।
यो त बाँदर गाउँमा नि हो बाँदर।
यो चाहिँ बाँदरलाई चाहिँ यो ठुल्ठुलो आवाजै दिन्छ यो बन्दुक जस्तै, तर यो केही पर्दैन, पानी हालेर हल्लाएर पड्काउँदा पड्किने।
त्यसको अर्को पनि काम।
अनि अलिकति केमिकल छ, त्यो चाहिँ बेच्नेले सोध्नुपर्ने होला, हामीले चाहिँ अब आउँदैन। अनि तिनीहरू सबै उ हो अहिले नयाँ सम्पूर्ण।
ए कुकुर बाँध्ने सङ्घ।
अनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो ताप्लेजुङमा नयाँ पसल अब यहाँ साथीले खोलेको छ। अब मेरो फेसबुक हेरिरहनुहरूले सेयर गर्नुहोस्, सम्पर्क गर्नुहोस्। उहाँको नम्बर पनि म स्क्रिनमा राखिदिन्छु। यो चाहिँ कुकुर बान्ने सङ्ला पनि आइसकेको छ। सबै अहिले चाहिँ आधुनिक।
उहाँको भिजिटिङ कार्ड पनि रहेछ, उहाँलाई उहाँको भिजिटिङ कार्ड पनि
ल ल, यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अलिक उज्यालोमा यसो गरौँ। तल भिजिटिङ कार्ड ल राम्रो,
यो चाहिँ भोजपुरे खुकुरी पसल भनेपछि यो चाहिँ उता सिन्धुवा बसन्तपुरतिर अनि उता भोजपुरतिर चाहिँ यसको पसलहरू पाइन्छ, धनकुटातिर अनि धरानतिर पनि पाइन्थ्यो, अहिले ताप्लेजुङमा आइपुगेछ। ल, धन्यवाद।
आफ्नै जिल्लामा होइन।
आफ्नै जिल्लामा।